हामीले हेर्दाखेरि स्वास्थ्यलाई एउटा विषयवस्तुको रूपमा मात्र नहेरिकन समग्र रूपमा हेर्नुपर्ने हुन्छ। त्यो किन जोडिरहेको छौँ भन्दाखेरि यो औलोमा पनि रगत फुट्ने, एनिमियाहरू हुने समस्याहरू त्यहाँ पनि हुने। एनिमियाको केस भयो अथवा रक्त अल्पता भयो भने किशोरीहरू भोलि आमा बन्ने हिसाबले अगाडि बढाउनु, उहाँहरूलाई ग्रोन अप गर्नुपर्ने हुन्छ र उहाँहरू आफै पनि रक्त अल्पतामा हुनुहुन्छ भने उहाँहरूले पाउने छोराछोरीहरू अथवा गर्भमा रहने बच्चाहरूलाई चाहिँ राम्रोसँग चाहिँ हुर्काउने बढाउने अवस्थामा चाहिँ समस्या आउने र जति पनि हाम्रो मातृमृत्यु छ त्यसमा धेरै भाग चाहिँ त्यो रगतकै समस्याको कारणले गर्दाखेरि भयो भनेर आइरहेको हुनाले उनीहरूलाई अहिले नै तयारी गर्नको लागि जुन जुन विद्यालयले यो आइरन ट्याब्लेट वितरणलाई अगाडि बढाइरहनु भएको छैन, उहाँहरूले हाम्रो स्वास्थ्य केन्द्रहरू विभिन्न ठाउँमा छन् भक्तपुर नगरभित्र, जस्तो खोप हस्पिटल च्यामासिङमा भयो, त्यसै गरी नगर स्वास्थ्य केन्द्र भनेर यो 9 नम्बर वडा कार्यालय दसपालमा छ, यो सागलान जाने एरियामा। त्यसै गरी अहिले भगवती स्थानमा पाँचतले मन्दिर एरियामा 5 नम्बर वडा कार्यालय रहेको ठाउँमा पनि त्यहाँ पनि स्वास्थ्य केन्द्र छ। त्यसै गरी ब्यासीमा पहिले बासुमावि चल्ने जुन भवन छ, पुरानो भवन, त्यसमा पनि नगर स्वास्थ्य केन्द्र भनेर सञ्चालनमा रहेको छ। त्यसै गरी सल्लाघारी जुन सृजना नगर पनि भन्छौँ, नपली पनि भनिन्छ, त्यहाँ सन्दरी स्कुलको ठ्याक्क त्यो पश्चिम भागमा आधारभूत स्वास्थ्य सेवा केन्द्र भनेर छ, त्यो ठाउँमा पनि पाइन्छ। र यी ठाउँहरूबाट यो विद्यालयको लागि आइरन चाहिँ तपाईँहरूले लगेर ती बालिकाहरूलाई खुवाउनु भयो भने उहाँहरूको स्वास्थ्य राम्रो हुने र उहाँहरूलाई त्यो हरेक दिन खुवाउने पनि होइन, वर्षको जम्मा 52 हप्ता हुन्छ, त्यसमध्ये 26 हप्ता खुवाउने हो। 13 हप्ताको एउटा प्याकेज अनि फेरि 13 हप्ता ब्रेक गर्ने, फेरि अर्को 13 हप्ता गर्ने, त्यसरी वर्षको चाहिँ 26 हप्ता खुवाएर चाहिँ उहाँहरूलाई आइरन खुवाएर चाहिँ रक्त अल्पता हुनबाट जोगायौँ भने धेरै उहाँहरूको जुन सुस्थता हुन्छ, अध्यापनमा सुस्थता आउने, त्योबाट पनि उहाँहरूलाई जोगाउन सकिने र भोलि आमा बन्ने जुन प्रकृतिले दिएको उहाँहरूको लागि एउटा वरदान छ, त्यसमा पनि समस्या नआउने भएकोले ती बालबालिकाहरूको लागि आइरन पनि चाहिँ लानु हुन हामीले अनुरोध गरिरहेका छौँ।
पहिला पहिला सुन्थ्यौँ, नेपालमै पनि सरकारले, त्यति बेलाको सरकारले, राणाहरूले सजाय दिनु पर्यो भने कालापानी पठाउने भन्ने सुन्थ्यौँ, पढ्थ्यौँ हामी। कालापानी भनेको के हो भनेर बुझ्दै गर्दा चारकोसे झाडी अथवा औल लाग्ने ठाउँ, औल लाग्ने ठाउँ भनेको बेसी अथवा तराईतिर अथवा टेम्परेचर निकै हाई हुने ठाउँ, जहाँ लामखुट्टेको महामारी, लामखुट्टेको मात्रा बढी हुन्छ, औलो रोगको क्यारियरको रूपमा रहेको लामखुट्टे बढी हुन्छ, त्यो ठाउँमा अपराधी घोषित गरिएका व्यक्तिलाई अपराध मृत्युदण्ड जस्तै सजाय दिने भन्ने कुराहरू हामी पढ्थ्यौँ। भनेको औलो रोग त्यति खतरनाक थियो एक समय। औलो रोग लागेपछि मान्छे बाँच्दैन भन्ने कन्सेप्ट, तराईमा झरिसकेपछि चारकोसे झाडीमा गएपछि औलो रोग लाग्छ र मान्छे फर्किन्न भन्ने कन्सेप्ट, त्यति खतरनाक भन्ने त्यति बेलाको कन्सेप्ट। तर आज समयक्रमले औलो रोग उन्मूलनको प्रक्रिया अगाडि बढ्दै गर्दा सामान्य हिसाबले तराई सुरक्षित भयो, औल लाग्ने ठाउँहरू सुरक्षित भयो, जनसङ्ख्या अहिले उतैतिर बढेछ। देशको जनसङ्ख्याको यो डिस्ट्रिब्युसन प्याटर्न हेर्ने हो भने अहिले तराई मधेस केन्द्रित ठाउँहरूमा पहाडमा र हिमालमा भन्दा जनसङ्ख्या बढी छ। त्यसकारणले रोगको उन्मूलनसँगै जीवनशैलीमा परिवर्तन आउने रहेछ, रोगको उन्मूलनसँगै शिक्षा, स्वास्थ्य लगायतको अरू क्षेत्रमा लगानी, राज्यको या जनताको लगानी पनि बढ्ने रहेछ। एउटा चिजले पनि हाम्रो समाजको सांस्कृतिक, शैक्षिक, आर्थिक पक्षमा निकै ठुलो परिवर्तन ल्याउने रहेछ भन्ने कुरा हामीले बुझौँ। पछिल्लो समय कोभिड आयो, कोभिडको एक खालको महामारी र आतङ्क जस्तै नै हामी आतङ्कमा पऱ्यौँ। देशभरिका विद्यालयहरू पनि बन्द भए, सँगै बस्न नसकिने कन्डिसन आयो, एउटा यस्तो खालको हाउगुजी भयो, मानौ कि कोही पनि हामी बाँच्दैनौँ कि भन्ने ढङ्गको, सँगै बस्न नमिल्ने, हात मिलाउन नमिल्ने, सबै खालका यो अप्ठ्यारोपनाहरू आयो। त्यसले पनि लङ टर्मसम्म नयाँ पुस्ता र हाम्रो पुस्तालाई निकै अप्ठ्यारो पारेको छ। देशको त आर्थिक सामाजिक परिस्थितिमा धेरै परिवर्तन ल्याएको छ। एउटा सानो सानो चिजले पनि यति धेरै परिवर्तन ल्याउँदो रहेछ। त्यसकारण इतिहास तपाईँ हामीले पढेका छौँ, स्वास्थ्यसँग सम्बन्धित विद्यार्थीहरूलाई पढाउँदैछौँ। हरेक यस्ता महामारीसँग सम्बन्धित विषयवस्तुमा हामी आफू पनि सचेत बनौँ, विद्यार्थीहरूलाई पनि बताउँ। अझ इतिहास पढ्दै गर्दा त रणबहादुर शाहको पालामा बिफर रोगको कारणले गर्दा, होइन, बिफर रोगको कारणले गर्दा रणबहादुर शाहको राजकुमार मऱ्यो, होइन, बच्चा मऱ्यो। बच्चा मरेको न्युमा काठमाडौँ उपत्यकाका धेरै यहाँका लोकल बासिन्दाहरूलाई त्यसको दोष थोपरेर विस्थापित गरेको। कति पूर्व सुदूरपूर्वसम्म गए, कति पश्चिम सुदूरपश्चिमसम्म गए, यहाँका जनताहरूलाई विस्थापित गरेको त्यो पीडा छ। अहिले पनि गीत गाउँछन्, होइन, शीतला माजुको गीत गाउने हामीलाई अहिले पनि थाहा छ। भनेको रोगको विषयमा राम्रो जानकारी नहुँदाखेरि, रोगसँग अन्धविश्वास जोडिँदाखेरि र रोगको समयमै उपचार हुन नसक्दाखेरि जुन महामारी फैलिन्छ, समग्रमा समाज र जनतामा त्यसको प्रत्यक्ष असर पर्छ। यस्तै रोग हिजो थियो, आज कोभिड आयो, डेङ्गु आयो, यस्तै यस्तै अरू के के आउला होला, होइन र? भनेपछि कुनै पनि समयमा अहिलेको शिक्षाको हिसाबबाट धेरै हामी परिवर्तित र विकसित भइसकेका छौँ भनेका छौँ, तर रोगको महामारी कम छैन, नयाँ ढङ्गबाट बढेको छ। एक समय प्लेगको कुरा पनि हल्ला आयो, एक समय बर्ड फ्लूको हल्ला निकै आयो, स्वाइन फ्लूको हल्ला निकै आयो, अहिले डेङ्गु त निरन्तर छ। अस्ति भर्खरै गएको वर्षको डेङ्गुको तथ्याङ्क हामीले हेर्दाखेरि गएको वर्ष भक्तपुरमै पनि, अझ काठमाडौँ उपत्यका नेपालै भन्ने हो भने पनि डेङ्गुका महामारी निकै फैलिएको देखियो गएको वर्ष, होइन? भनेपछि महामारीले नछोड्ने रहेछ। एउटा वातावरण परिवर्तन भयो, अहिले त क्लाइमेट चेन्जको कुरा आयो। हिजो लामखुट्टे नदेखिने ठाउँमा आज लामखुट्टेको महामारी देखियो। हिजो तराई लगायतका ट्रपिकल रिजनमा देखिने रोगहरू अहिले हामी बसेको ठाउँमा पनि देखिन थाल्यो। क्लाइमेट चेन्जको कारणले गर्दाखेरि धेरै रोगहरू सर्दै आएका छन्, धेरै रोगहरू अहिले वर्षैभरि हामी लामखुट्टे देख्न थालेका छौँ, होइन? यो समस्या त छँदैछ, खानपानको शैली नमिलेको समस्या छ, पल्युसनको कुराहरू छँदैछ। यो कारणले हाम्रो स्वास्थ्यमा अझै जटिलता, अझै चुनौती धेरै थपिएको छ। यस्तो विषयमा हामी शिक्षक शिक्षिकाहरू, हामी कम्युनिटी नर्सेसहरू, हामी समाजमा निरन्तर सामाजिक चेतना जागृत गर्नेहरूले इतिहासका कुराहरू खोतल्दै अहिलेको अवस्थामा कुनै पनि बखत कुनै पनि खालको महामारी आउन सक्छ, स्वास्थ्यजन्य, प्रकृतिजन्य या अरू कुनै महामारी आउन सक्छ, प्रिपेयर्ड हुने ढङ्गबाट हामीले मान्छेहरूलाई तयार गर्नुपर्छ। होइन भने घटना भइसकेपछि मात्र गरौँला भन्दाखेरि धेरै क्षति पुगिसकेको अवस्था हुन्छ। त्यसैले आज औलो दिवसको सन्दर्भ त्यति धेरै हामीले औलोलाई आजभोलि महत्त्व दिएनौँ, किनभने उन्मूलन भइसक्यो भन्यौँ, तैपनि एक दुईवटा केस देखिँदाखेरि पनि तर्सिन्छौँ नि हामी, फेरि महामारीकै रूपमा आउने पो हो कि भन्ने डर पनि छ। त्यसैले सचेतना आवश्यक छ र त्यसका विरुद्ध लड्नका निम्ति मानसिक रूपमा तयार पनि गर्नुपर्छ समाजलाई र सँगसँगै स्वास्थ्य सजगता त अति आवश्यक नै छ। त्यसैले आज हामी नगरपालिकाको तर्फबाट खोप अस्पताल र जिल्ला स्वास्थ्य कार्यालयसँगको यो समन्वयमा यहाँहरू जो विद्यार्थीका बीच पुग्नुहुन्छ, सरुवा रोगका विषयमा विद्यार्थीलाई समाजलाई बुझाउने प्रयत्न गर्नुहुन्छ, यो आज एउटा उपयुक्त समय हो, उपयुक्त एउटा अवसर हो। औलो रोगको बारेमा पनि जानकारी दिउँ, यसको जोखिमता वर्तमान परिवेशमा के कस्तो छ, जोखिमताबाट बच्ने उपाय के छ, जोखिम न्यूनीकरणको उपायहरू पनि गरौँ र यस्तै गरी अरू पनि थुप्रै जोखिमहरू आउँछन्, त्यसका निम्ति पनि तयार हौँ भन्ने हिसाबबाट यहाँहरूका बिचमा यो कार्यक्रम गरिएको हो।
आजको यस कार्यक्रममा औलोसँग सम्बन्धित विषयवस्तुमा केन्द्रित रहेर प्रस्तुत राखिदिनु हुन स्वास्थ्य कार्यालयबाट पाल्नुभएका ल्याब टेक्निसियन तीव्रता शर्माज्यूलाई अनुरोध गर्न चाहन्छु।
आजको हाम्रो यस औलो दिवसको नारा रहेको छ पुनर्लगानी, पुनर्सोच र पुनर्जागरण, हामीबाटै औलो निवारण भन्ने मूल नाराका साथ आज हामी विश्व औलो दिवस मनाउन गइरहेका छौँ। औलो रोग भन्ने बित्तिकै हाम्रो नेपालको सबैभन्दा पुरानो रोग भनेर पनि चिनिन्छ होइन। औलो रोग जनस्वास्थ्यको कन्सेप्ट जहाँबाट सुरुवात भयो है, जनस्वास्थ्य कार्यालयको सुरुवात नै मलेरियाको डिजिजबाट चाहिँ स्टार्ट गर्ने भन्ने कन्सेप्ट चाहिँ यो नेपाल सरकारले चाहिँ राख्नु भएको थियो होइन। नेपाल सरकारमा चाहिँ यो मलेरियाको डिजिजको प्रकोप तराईका जिल्लाहरूमा भएको कारणले गर्दाखेरि सबैभन्दा पहिला डिजिजलाई चाहिँ क्योर गरेर मात्रै हुँदैन, त्यसको लागि चाहिँ प्रिभेन्सनको पनि ठुलो आवश्यकता रहेको छ भनेर यही मलेरियाको डिजिजबाट चाहिँ रियलाइजेसन भएर चाहिँ जनस्वास्थ्य कार्यालयको चाहिँ स्थापना भएको हो। हरेक जिल्लामा जनस्वास्थ्य कार्यालय चाहिन्छ भन्ने कन्सेप्ट चाहिँ त्यहाँबाट स्टार्ट भएर सबैभन्दा पुरानो जनस्वास्थ्यको रोगहरू जुन रोगहरूमा चाहिँ जनस्वास्थ्यले कार्य गर्दै आएको छ, सबैभन्दा पुरानो रोग चाहिँ मलेरिया रोग नै हो है। त्यही भएर चाहिँ हामीले जनस्वास्थ्यको मेन रोगको रूपमा चाहिँ मलेरियालाई लिने गर्छौँ। अनि यो मलेरिया रोगमा चाहिँ विभिन्न राजनैतिक प्रतिबद्धताहरू पनि विगतका थुप्रै वर्षदेखि चाहिँ हुँदै आइरहेका छन्। अनि त्यसपछि अघि देख्नुभएको पिक्चरमा अर्कोपट्टि साइडमा एउटा ट्रान्सपोर्टेसनको कुराहरू पनि गरिएको थियो है। पिक्चरमा चाहिँ भारी बोकेर भरियाहरू चाहिँ उकालो उक्लिँदै हुनुहुन्थ्यो, त्यस्तै यो रोग पनि उकालो लाग्न थालेको छ है। तराईका जिल्लाहरूबाट पहाडी जिल्ला हुँदै हिमाली जिल्लाहरूसम्म पनि यो भेक्टर बोर्न डिजिजहरू मलेरिया, डेङ्गी, कालाजार जस्ता रोगहरू चाहिँ पहिला पहिला तराईमा मात्रै हुन्थ्यो भनेर भनिन्थ्यो भने अहिले चाहिँ पहाडी र हिमाली जिल्लाहरूमा पनि देखिन थालेको छ। किन देखिन थालेको छ त भन्दाखेरि एउटा त वातावरणीय चेन्जेसहरू होइन, क्लाइमेट चेन्जहरू भइहाल्यो। अर्को चाहिँ के छ, ट्रान्सपोर्टेसनको सुविधा। ट्रान्सपोर्टेसनको सुविधामा तराईदेखि हिमालसम्म चाहिँ ट्रान्सपोर्टेसनको सुविधा चाहिँ इजिली अभाइलेबल हुने भएको हुनाले माल सामानहरूमा इजिली रोगहरू चाहिँ त्यही के भन्छ, एकताका तपाईँहरूले सुन्नु पनि भएको थियो होला, 2018मा जुन डेङ्गीको प्रकोप चाहिँ हाई भएको बेलामा चाहिँ त्यो नरिवलको जटाहरूमा चाहिँ त्यो लिएर आएर उता इन्डियाबाट चाहिँ त्यो नरिवल रोगहरू चाहिँ ट्रान्सपोर्ट हुँदाखेरि चाहिँ त्यो डेङ्गी रोग चाहिँ भित्रियो रे भनेर भन्ने खालका कुराहरू होइन, त्यसरी पनि त्यो कुराहरू अफवाह नै भए पनि आउनु त आएको थियो नि त। हो, त्यस्तै त्यस्तै त्यो माल सामानहरूमा चाहिँ इजिली चाहिँ यो लामखुट्टेको भेक्टरहरू चाहिँ उकालो लागिरहेको छ। त्यसले गर्दाखेरि पनि अब यो ठाउँ स्पेसिफिक भनेर चाहिँ यस्ता यो भेक्टर बोर्न डिजिजहरू चाहिँ रहेन है, ट्रपिकलमा मात्रै नभइकन पहाडी र हिमाली जिल्लाहरूमा देखिन थालेको छ। अब राष्ट्रिय औलो निवारण कार्यक्रमको रणनीति के अरे कार्यक्रम चाहिँ सन् 1925मा चाहिँ मकवानपुर र चितवनमा औलोको अध्ययनबाट चाहिँ स्टार्ट भएको थियो होइन। किन भन्दा त्यो ठाउँमा चाहिँ अघि सरले भन्ने जस्तै चारकोसे झाडीहरू र त्यहाँ गएको मान्छेहरू चितवन र मकवानपुर गएको मान्छेहरू चाहिँ औलो लिन गए भनेको जस्तो खालको कन्सेप्ट थियो कि त्यसले गर्दाखेरि चाहिँ त्यो दुईवटा स्थानहरूबाट चाहिँ स्टार्ट भएको थियो। अनि त्यसपछि सन् 1954मा चाहिँ कीटजन्य रोग नियन्त्रण कार्यक्रम लागू भयो। त्यसपछि 1956देखि 58सम्म चाहिँ राप्ती उपत्यका औलो निवारण कार्यक्रम चाहिँ सञ्चालन भयो। अनि सन् 1958मा चाहिँ औलो उन्मूलन कार्यक्रम चाहिँ सञ्चालन भयो। सन् 1978मा औलो नियन्त्रण कार्यक्रम सञ्चालन भयो। अनि त्यसपछि सन् 1992मा चाहिँ विश्व स्वास्थ्य सङ्गठनद्वारा ग्लोबल औलो नियन्त्रण रणनीति चाहिँ जारी भयो। सन् 2000मा चाहिँ उक्त रणनीति परिमार्जनसहित सन् 2007मा चाहिँ क्षेत्रीय स्तरमा औलो नियन्त्रण रणनीति चाहिँ लागू भयो। अनि त्यसपछि 2014देखि 2025सम्ममा चाहिँ औलो निवारण कार्यक्रम लागू भएको थियो।
होइन। अघि सरले भनिसक्नुभयो यो यस्तो खालको कार्यक्रमहरूमा चाहिँ एउटा मात्रै स्थानीय केसहरू देखियो भने पनि त्यो हाम्रो यो जुन यो निवारण कार्यक्रम छ त्यो चाहिँ एक्सटेन्ड हुने गर्छ है। त्यही भएर विगतको वर्षमा चाहिँ हाम्रो यहाँ नजिकैको छिमेकी स्थानीय तह हुनुहुन्छ कागेश्वरी मनोहरा, काठमाडौँको कागेश्वरी मनोहरामा एउटा स्थानीय केस देखियो औलोको। त्यसले गर्दाखेरि के भयो त भन्दा यो कार्यक्रम चाहिँ स्थानीय केस देखिसकेपछि आयातित केस त देखि नै रहन्छ, शान्ति सेनामा गएर आउनुहुने अनि अथवा मित्र राष्ट्र भारतबाट फर्किनु हुने कामदारहरूमा चाहिँ देखि नै रहन्छ होइन। तर पनि स्थानीय केसहरू चाहिँ नदेखेको धेरै नै भइसकेको थियो। एउटा केस यहाँ हाम्रो बागमती प्रदेश अन्तर्गतको कागेश्वरी मनोहरामा चाहिँ देखेको हुनाले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि त्यसलाई चाहिँ अब यो निवारणमा 2025मै जानुपर्ने, त्यो नभएर त्यसलाई एक्सटेन्ड गरेर 2025देखि 2030लाई चाहिँ हामीले के गरेका छौँ त औलो निवारण कार्यक्रम भनेर चाहिँ त्यो निवारण कार्यक्रम चाहिँ 5 वर्ष एक्सटेन्ड भएको छ। अगाडि सर्नु। औलो नियन्त्रण कार्यक्रमको झलक विगत भनेर भनेको छ, हेर्नु त। यतापट्टि माइक्रोस्कोपी गरिरहनु भएको छ एकजनाले, अनि उतातिर चाहिँ त्यो केमिकल छिट्काउहरू कार्यक्रम चाहिँ गरिरहनु भएको छ है। मलेरियाको चाहिँ कुरा गर्दाखेरि मलेरिया चाहिँ यो फिमेल एनोफिलस मस्किटोले टोक्यो भने चाहिँ मलेरिया चाहिँ हुने गर्दछ, तर इन्फेक्टेड हुनु पर्यो है मस्किटो चाहिँ। इन्फेक्टेड फिमेल एनोफिलस मस्किटोले को टोकाइले गर्दाखेरि चाहिँ यो मलेरिया हुने गर्दछ। त्यसमा पनि मलेरियाले के चाहिँ स्पेसिमेन ट्रान्सफर गर्नु पर्यो त प्लाज्मोडियम स्पेसिस है। प्लाज्मोडियमको चाहिँ 5वटा स्पेसिस चाहिँ ह्युमन इन्फेक्टिङ स्पेसिसहरू छ। Plasmodium vivax, Plasmodium falciparum, Plasmodium ovale, Plasmodium malariae र यो विगतमा चाहिँ 7-8 वर्ष अगाडिदेखि चाहिँ प्लाज्मोडियम नलेसी भनेर चाहिँ 5वटा स्पेसिस चाहिँ यो ह्युमन इन्फेक्टिङ प्लाज्मोडियमहरू चाहिँ रहेको छ है। अनि त्यसपछि हामीले चाहिँ यो प्लाज्मोडियम चाहिँ हामीले टेस्ट गर्दाखेरि आरडिटी टेस्ट पनि गरिन्छ र माइक्रोस्कोपी टेस्टहरू पनि गरिन्छ। माइक्रोस्कोपी टेस्टबाट चाहिँ हामीले कुन स्पेसिसले इन्फेक्ट गरेको छ त्यो पत्ता लगाउन सजिलो हुन्छ। तर आरडिटीले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि एन्टिजेन एन्टिबडी मात्रै डिटेक्सन गर्ने भएको हुनाले गर्दा त्यसबाट चाहिँ स्पेसिस चाहिँ पत्ता लगाउन चाहिँ अलिक गाह्रो पर्छ है। अनि हाम्रो नेपालमा चाहिँ प्लाज्मोडियम भाइभेक्स र फ्याल्सिपेरमको टेस्ट किटहरू चाहिँ अभाइलेबल छ। त्यो टेस्ट किटहरूबाट त्यही दुईवटा स्पेसिस मात्रै पत्ता लगाउन सकिन्छ भने माइक्रोस्कोपीबाट चाहिँ सबै स्पेसिसहरू चाहिँ पत्ता लगाउन सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो माइक्रोस्कोपी चाहिँ मलेरियाको लागि गोल्ड स्ट्यान्डर्ड पनि हो कि टेस्टको लागि। अनि त्यसपछि यो केमिकल छिट्काउको कुरा गर्दाखेरि चाहिँ पहिला पहिला यो फोकाई इन्भेस्टिगेसन भनेर चाहिँ जहाँ चाहिँ धेरै त्यो लामखुट्टेको जनघनत्व हुन्छ नि, धेरै यो ब्रिडिङ साइटहरू भएको लामखुट्टेको त्यो ठाउँलाई चाहिँ फोकाई भनेर चाहिँ हामीले मानिन्थ्यो। त्यो फोकाईमा चाहिँ के गरिन्थ्यो त स्प्रे गरेर त्यो फोकाई इन्भेस्टिगेसन गरेर त्यहाँ चाहिँ स्प्रे गर्ने चलन थियो। तर अझै चाहिँ एउटा निर्देशिका पनि जारी भएको छ यो केमिकल छिट्काउको चाहिँ होइन। तर त्यसमा चाहिँ यो रेस्पिरेटरी इन्फेक्सन अनि त्यसपछि धेरै प्रब्लमहरू हुने भएको हुनाले अनि त्यसपछि त्यसको चाहिँ मात्राहरू मिलाएर छर्किनु पर्ने भएको हुनाले र ह्युमन हेल्थमा पनि असर गर्ने हुनाले यसलाई चाहिँ खासै धेरै रिकमेन्डेसन चाहिँ अचेल गरिँदैन है। यसको लागि चाहिँ हामीले भेक्टरलाई नै न्यूनीकरण गर्ने उपायहरू चाहिँ अप्नाउनुपर्छ, जुन हामीले डेङ्गीको लागि गरिरहेका हुन्छौँ नि, लार्भा खोजेर नष्ट गर, हो त्यही कार्यक्रमले नै मलेरियाबाट पनि जोगिन सकिन्छ है। अनि औलो निवारणको लागि गरिएका प्रतिबद्धताहरू पनि विभिन्न चरणमा विभिन्न इतिहासमा धेरैवटा प्रतिबद्धताहरू देख्न सकिन्छ। अगाडि जानु। यो चाहिँ अघि मैले भने 2014देखि 25को हाम्रो यो परिकल्पना लक्ष्यहरू चाहिँ थियो होइन। अब यो यसमा धेरै नजाउँ, अब अहिलेको लक्ष्यतिर चाहिँ जाउँ। अगाडिको स्लाइडमा जाउँ त म्याम। ल, औलो निवारण कार्यक्रमको रणनीति 2025देखि 2030मा चाहिँ के छ भन्दा दीर्घकालीन सोचमा चाहिँ औलो मुक्त नेपाल भनेर छ होइन। अनि ध्येयमा चाहिँ औलो निवारणको लागि औलोका केसहरू समयमै पहिचान, शीघ्र उपचार तथा प्रतिकार्य सर्वव्यापी पहुँच सुनिश्चित गर्ने भनेर छ हैन। यो औलो निवारणका लागि औलोको केसहरूको समयमै पहिचान गर्नको लागि चाहिँ हामीले के गर्ने गरेका छौँ भने अहिले इडिसिडीले यो मलेरियाको गाइडलाइनमा हरेक ज्वरो आएको केसलाई चाहिँ हामीले आरडिटी टेस्ट गर्नुपर्छ, मलेरियाको आरडिटी टेस्ट गर्नुपर्छ भनेर भनिएको छ। र यो मलेरियाको आरडिटी गर्नको लागि ल्याबोरेटरी फोकल के अरे ल्याबोरेटरी प्रोफेसनल नै चाहिँदैन है। एउटा त्यो किटमा हरेक चिजहरू हुन्छ त्यहाँ त्यो टेस्ट गर्नको लागि, त्यसमा स्वास्थ्यकर्मी मात्रै भए पनि हुन्छ। त्यही भएर हरेक हेल्थ पोस्ट अथवा यो स्वास्थ्य केन्द्रहरूमा चाहिँ एउटा मलेरियाको टेस्ट किटको बट्टा 25वटाको टेस्ट हुन्छ, त्यो बट्टा चाहिँ अनिवार्य रूपमा हुनुपर्छ भनेर भन्ने छ। अनि ज्वरो आएको केसलाई चाहिँ प्रत्येक ज्वरो आएको केसलाई चाहिँ हामीले नछुटाइकन मलेरिया टेस्ट गर्नुपर्छ भन्ने चाहिँ हाम्रो त्यो चाहिँ सर्कुलेसन पनि छ र हाम्रो गाइडलाइनमा पनि त्यो चाहिँ कुरा उल्लेख गरिएको छ। अब लक्ष्य चाहिँ सन् 2026 सम्ममा स्थानीय औलोका केसहरूको सङ्ख्यालाई शून्यमा पुर्याउने र तत्पश्चात सो स्थितिलाई कायम राख्ने भनेर भनिएको छ। अब अहिले हालसालैमा एउटा केस देखेर त्यसकै फर्दर केस इन्भेस्टिगेसनहरू पनि चलि नै रहेछ होइन। भनेपछि 2026मा चाहिँ यो स्थानीय केसलाई चाहिँ जिरो बनाउने भन्ने चाहिँ रहेको छ लक्ष्य। त्यो अनुसार चाहिँ कार्य भइ नै रहेको छ। औलोको पुनरागमनको रोकथाम प्रिभेन्सन अफ रिइस्टाब्लिसमेन्टका लागि संयन्त्र सुदृढ गर्ने। अनि यो औलोको केसमा चाहिँ के छ भन्दा एउटा एमडिआइएस सिस्टम छ, त्यो एमडिआइएस सिस्टम अनि त्यसपछि अर्को एसएमएस सिस्टम छ। जब हामीले चाहिँ औलोको केस शङ्कास्पद केसहरू भेट्छौँ अनि त्यसपछि त्यो इन्फर्मेसन चाहिँ हामीले इडिसिडीमा चाहिँ फरवर्ड गर्ने गर्छौँ यो एसएमएस सिस्टमबाट होइन। अनि त्यति गरेपछि अनि अर्को एउटा सर्भिलेन्स सिस्टम छ, इवार्स सिस्टम भन्ने छ, त्यो सर्भिलेन्स सिस्टमहरू पनि एक्टिभेट भएको छ र जहाँ मलेरियाको त्यस्ता शङ्कास्पद केसहरू देखिएको छ अथवा एउटा मात्रै केस देखियो भने पनि हाम्रो चाहिँ सेन्टरदेखि लिएर स्थानीय प्रदेश अनि त्यसपछि सङ्घ मिलेर चाहिँ यो केसलाई चाहिँ उपचारमा लिएर आउने अनि त्यसपछि त्यहाँ जो इन्फेक्टेड हुनुहुन्छ उहाँको सम्पर्कमा रहनुभएका व्यक्तिहरूलाई सम्पर्क परीक्षण गर्ने होइन, अनि त्यसपछि घरधुरी सर्वेक्षण गर्ने जस्ता कार्यहरू चाहिँ हुँदै आइरहेको छ। उद्देश्यहरूमा चाहिँ स्वास्थ्य प्रणालीका सबै तहमा औलोको गुणस्तरीय निदान, उपचार र रोकथामका उपायहरू सुनिश्चित गर्ने, औलोलाई पुनरागमन हुनबाट रोक्न र प्रमाणमा आधारित निर्णय गर्नका लागि निगरानी प्रणाली सुदृढ बनाउने, स्वास्थ्यमा सर्वव्यापी पहुँचलाई प्रवर्धन गरी गुणस्तरीय स्वास्थ्य सेवा र आपूर्तिमा न्यायोचित र मितव्ययी पहुँच सुनिश्चित गर्ने भनेर भनिएको छ। अब गुणस्तरीय सेवाको लागि चाहिँ सङ्घ प्रदेशले चाहिँ यो मलेरिया सम्बन्धी तालिमको व्यवस्थाहरू पनि गर्नुभएको छ होइन। अनि यो अघि मैले भनिसकेँ माइक्रोस्कोपी चाहिँ गोल्ड स्ट्यान्डर्ड हो भनेर, त्यसको लागि चाहिँ वर्षेनी उहाँहरूले ट्रेनिङहरू अर्गनाइज गर्नुभएको हुन्छ, बेसिक ट्रेनिङ, रिफ्रेसर ट्रेनिङ, मलेरियाको लागि चाहिँ स्पेसिसै चिन्न पर्ने हुन्छ भनेर लामो लामो ट्रेनिङहरू हुने गर्दछ। एक महिनाको बेसिक ट्रेनिङ र रिफ्रेसर पनि 15 दिनको हुने गर्दछ होइन। अनि त्यसको लागि त्यो स्पेसिसहरू चिन्न गर्न बिर्सिन्छ भनेर वर्षै पछि रिफ्रेसर, अरूहरू रोगमा चाहिँ 2 वर्ष 3 वर्षमा रिफ्रेसर दिए हुन्छ भने यसमा चाहिँ वर्षै पछि रिफ्रेसर दिनुपर्ने प्रावधानहरू पनि राख्नु भएको छ। अनि त्यसपछि हामीले समुदाय स्तरमा शङ्का गरेका केसहरू हुन्छ नि, त्यो शङ्का गरेको केसको 5% स्याम्पल चाहिँ हामीले क्वालिटी कन्ट्रोलको लागि पनि पठाउने गर्दछौँ। अनि त्यसपछि पोजिटिभ आएको छ भने त हामीले त्यसको लागि चाहिँ चेन वाइज जिल्ला स्तरीय इन्भेस्टिगेसन गरेर त्यसलाई प्रदेशमा पठाउने, प्रदेशबाट फेरि सङ्घमा पठाउने गरेर त्यो क्वालिटी कन्ट्रोलको लागि पनि स्याम्पलहरू चाहिँ जाने गर्दछ। यदि पोजिटिभ आयो भने त हामीले मल्टिपल स्याम्पलहरू चाहिँ स्लाइडहरू बनाएर चाहिँ सेन्ड गर्ने गर्छौँ माथिल्लो निकायहरूमा है। अब औलो निवारणको रणनीतिहरू चाहिँ रणनीति 1मा चाहिँ औलो निवारणका लागि आवश्यक रणनीतिहरू सूचना सुदृढीकरण भनेको छ। अनि रणनीति 2मा चाहिँ भेक्टर नियन्त्रण तथा भेक्टर खोज पडताल चुस्त दुरुस्त पारी औलो सर्ने दरलाई घटाउने भनेर भनेको छ। यो भेक्टर नियन्त्रण र भेक्टर खोज पडताल कार्यक्रम चाहिँ हामीले डेङ्गीमा पनि गरि नै रहेका छौँ। डेङ्गीको लागि गर्दाखेरि पनि के हुन्छ त भन्दा लामखुट्टेकै टोकाइबाट हुने भएको हुनाले हामीले डेङ्गीको लागि भेक्टर कन्ट्रोल गरे पनि अनि खोज पडताल गरेर त्यो नष्ट गरे पनि कालाजारलाई नै हुने भयो, डेङ्गीलाई नै हुने भयो, मलेरियालाई नै हुने भयो होइन। भेक्टर बोर्न डिजिज जतिलाई चाहिँ त्यसले काम गर्ने भयो। हामीलाई डेङ्गीको केसहरूमा त थाहा छँदैछ है, कसरी यो लार्भाहरू खोज्ने अनि त्यसपछि नष्ट गर्ने, लामखुट्टेको वासस्थान खोजी गरेर नष्ट गर्ने कार्यहरू त हामीले हरेक वर्ष गर्दै आइरहेका पनि छौँ होइन। अनि त्यसपछि रणनीति 3 मा औलोको गुणस्तरीय निदान तथा प्रभावकारी उपचारमा पहुँच भनेर भनिएको छ। अघि मैले क्वालिटी कन्ट्रोलको स्याम्पलको पनि कुरा गरिसकेँ र गाइडलाइनमा तोकिए अनुसार औलो यदि पोजिटिभ आयो भने जथाभावी उपचार गर्न पाइँदैन, इडिसिडीको गाइडलाइन फलो गरेर अनि बल्ल उपचार गर्नुपर्ने हुन्छ। प्राय यो शान्ति सेनामा गएर आउने केसहरूमा चाहिँ छाउनी हस्पिटलले चाहिँ पोजिटिभ निकाल्ने गर्नुभएको छ धेरै जसो होइन। किन भन्दा आर्मीको केसहरू पहिला सुरु बिरामी हुने बित्तिकै त्यहाँ जाने गर्नुहुन्छ अनि त्यसपछि त्यहाँबाट पोजिटिभ आयो भनेर भनेपछि चाहिँ जिल्लाको टिमहरू जानुहुन्छ त्यहाँ, अनि त्यसपछि ब्लडहरू कलेक्सन गरेर लिएर आएर त्यहाँ फेरि रिइन्भेस्टिगेसन हुन्छ। रिइन्भेस्टिगेसन भइसकेपछि अनि त्यसको रिपोर्टको आधारमा अनि त्यसपछि त्यो हामीले चाहिँ त्यो एसिटी फर्महरू पनि भर्नुपर्ने हुन्छ, एक्टिभ टेस्ट त्यो डिटेक्सनको फर्महरू भरेर अनि त्यसपछि बुझाउनु पर्ने हुन्छ होइन इडिसिडीलाई। अनि त्यो सबै भइसकेपछि अनि उहाँहरूको फलोअप टेस्टहरू पनि हुन्छ। 2 दिनमा 14 दिनमा चाहिँ सरी 3 दिनमा 14 एक हप्तामा अनि 14 दिनमा चाहिँ फलोअप टेस्टहरू पनि हुने गर्दछ। र उहाँहरू जो इन्फेक्टेड हुनुहुन्छ उहाँको घर परिवार अनि साथीभाइहरू जोसँग उहाँ सम्पर्कमा हुनुहुन्छ होइन, साइन एन्ड सिम्टम आएको बेलामा जोसँग घर परिवार के अरे सम्पर्कमा हुनुहुन्छ उहाँहरूको पनि टेस्ट गर्नलाई चाहिँ हामीले सम्पर्क परीक्षण भनेर सम्पर्क परीक्षण पनि गरिरहेका हुन्छौँ। त्यसरी चाहिँ हामीले अनि त्यसपछि जो पेसेन्ट हो उसको चाहिँ घरधुरी सर्वेक्षण पनि गर्नुपर्ने हुन्छ। एउटा एरियामा मलेरिया आयो भने उसको घरधुरी वरपर 50 घरधुरी चाहिँ सर्वेक्षण गर्नुपर्छ भन्ने प्रावधान छ। रणनीति 4 मा चाहिँ औलो निवारणका लागि राजनैतिक नेतृत्व र समुदायको सहभागिता सुनिश्चित गर्ने। राजनैतिक नेतृत्व हुने बित्तिकै के हुन्छ त भन्दाखेरि त्यो कार्यक्रम चाहिँ अझै प्रभावकारी भएर जान्छ है। किन भन्दा यो डिजिजमा चाहिँ राजनैतिक नि प्रतिबद्धता छ भनेपछि ए यो डिजिज चाहिँ अलिकति हामीले पनि केयर गर्नुपर्ने खालको डिजिज हो कि भनेर पनि जनमानसमा चाहिँ त्यस्तो खालको सूचना प्रवाह हुन्छ। प्लस अब हामीले यो भेक्टर कन्ट्रोल गर्नको लागि जुन घर दैलो कार्यक्रम गर्छौँ त्यो घर दैलो कार्यक्रममा पनि हामी स्वास्थ्य कर्मीहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरू मात्रै गएर गर्नुभन्दा त्यहाँ राजनैतिक महानुभावहरू पनि त्यहाँ उपस्थित हुनुहुन्छ भने चाहिँ के हुन्छ भन्दा त्यो अलिकति प्रभावकारी भएर जान्छ है। नभएदेखि चाहिँ अब हामीहरू मात्रै गएको छ अनि त्यसपछि उहाँहरूले जम्मा गरेर राख्नु भएको त्यो पानीहरू सञ्चित गरेर राख्नु भएको हुन्छ जहाँ चाहिँ लामखुट्टेको लार्भाहरू चाहिँ विकसित भइरहेका हुन्छन् होइन। अनि त्यो चाहिँ फाल्नुहोस् भनेर अब कतिजनाकोमा त हामी सर्च एन्ड डिस्ट्रोय गर्न जाँदाखेरि ट्याङ्कीको पानीहरू घोप्ट्याइदिनु पर्ने अवस्था हुन्छ होइन, धेरै ज्वरोहरू भएको ठाउँमा भनेपछि त्यो अलिकति उहाँहरूलाई चाहिँ असहज महसुस पनि हुनसक्छ। त्यसले गर्दाखेरि हामीहरू त्यो सबै टिम नै मिलेर जाँदाखेरि चाहिँ त्यो अलिक प्रभावकारी चाहिँ हुने गर्दछ। अनि रणनीति 5 मा चाहिँ औलो निवारणका लागि प्राविधिक तथा व्यवस्थापकीय क्षमता सुदृढीकरण गर्ने। यो औलो निवारणको कार्यक्रम चाहिँ 2025मै भनेर धेरै किसिमका क्रियाकलापहरू चाहिँ हुँदै आइरहेका थिए र अहिले पनि अझै पनि भइ नै रहेका छन्। अनि औलोको चाहिँ यो औषधिहरू पनि निःशुल्क पाइन्छ है, के अरे जनस्वास्थ्य कार्यालयमा, अनि त्यसपछि मेन टेकु हस्पिटलमा अनि इडिसिडीमा चाहिँ हामीले सम्पर्क गर्न सक्छौँ यसको लागि चाहिँ। नेपालको स्थानीय र आयातित औलो रोगको अवस्था। स्थानीय भनेको चाहिँ कुनै पनि बिरामी त्यो औलो रोगको बिरामीहरूको चाहिँ यो के भन्छ बाहिर अरू देशहरूमा गएर आएको हिस्ट्री छैन होइन, विगतको 2-3 महिना यता अथवा 6 महिनासम्म पनि कतै पनि जानु भएको छैन, त्यस्तो खालको केस जुन अब हाम्रो समुदायमा देखियो भने त्यो स्थानीय केस भयो। तर कोही चाहिँ शान्ति सेनामा गएर आउनु भएको छ अथवा अरू देशहरूबाट फर्केर आउनु भएको छ भने त्यो केसलाई चाहिँ के भन्यौँ त हामीले आयातित केसहरू भन्यौँ है। अब स्थानीय केस चाहिँ 80-81मा 24वटा रहेको छ र इम्पोर्टेड केस चाहिँ 767वटा रहेको छ।
हेर्नु है, यो 2073-74 देखि लिएर 2080-81 सम्मको डेटाहरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब राष्ट्रिय स्तर तथा प्रदेश स्तर अनुसार औलो बिरामीको अवस्था भनेर भनिएको छ होइन। यसमा चाहिँ हाम्रो 15 वर्षभन्दा माथिको के अरे 15 वर्षभन्दा माथिको उमेर समूहमा चाहिँ महिला 5 जना र पुरुष चाहिँ 86 जना गरेर 91वटा केस चाहिँ बागमती प्रदेशमा चाहिँ रहेको छ। र अहिले भक्तपुर जिल्लाको कुरा गर्दाखेरि भक्तपुरमा चाहिँ 80-81मा एउटा पनि केस छैन। 79 79-80मा चाहिँ एउटा केस थियो है, त्यो चाहिँ आयातित केस थियो। तर अहिले यो विगतको 80-81मा चाहिँ एउटा पनि केस रहेको छैन हाम्रो जिल्लामा चाहिँ। अब यो हामीले औलोको विषयमा चाहिँ अघि मैले कुरा गरिसकेँ, रक्त परीक्षणहरू गर्ने गरिन्छ होइन, जसलाई चाहिँ एनुअल ब्लड स्पेसिमेन चाहिँ जाँच गरिन्छ। त्यसमा चाहिँ जम्मा रक्त नमुना परीक्षण भनेर भनिएको छ। जम्मा रक्त नमुना परीक्षण चाहिँ 1,26,068 स्लाइड चाहिँ हामीले टेस्ट गरेका छौँ बागमती प्रदेशमा। अनि त्यसमध्ये 91 जना चाहिँ पोजिटिभ हुनुभएको छ। अघि मैले भनिसकेँ 5 जना महिला र 86 जना चाहिँ पुरुषहरू रहनुभएको छ यो मध्ये चाहिँ। अनि यो वार्षिक रक्त परीक्षण दरमा चाहिँ बागमती प्रदेशमा 693 वार्षिक रक्त परीक्षण भएको रहेछ। त्यसमा चाहिँ 0.07% चाहिँ पोजिटिभ दर चाहिँ रहेको छ। अघि मैले भनिसकेँ 791 टेस्ट भएकोमा 91, यो राष्ट्रिय स्तरमा 791 टेस्ट भएकोमा 91 चाहिँ हाम्रो बागमती प्रदेशको रहेको छ, जसमध्ये केस लोड चाहिँ 12% देखिन्छ। त्यसमध्ये पनि स्थानीय केसहरू चाहिँ 80-81मा 24वटामा चाहिँ एउटा बागमती प्रदेशमा एउटा केस देखिन्छ। त्यो एउटा केस चाहिँ अघि मैले भनिसकेँ कागेश्वरी मनहराको केस हो। मलेरिया टेस्टिङ स्ट्याटसमा चाहिँ हाम्रो यो निलो लगाएको चाहिँ राष्ट्रिय स्तरको टेस्टहरू भएकोमा निलो लगाएको चाहिँ राष्ट्रिय स्तरको हो र यो ओरेन्ज कलरको चाहिँ हाम्रो बागमती प्रदेशको हो, जुनमा चाहिँ 1,26,068 रहेको छ र यसमा चाहिँ टेस्टिङ कन्ट्रिब्युसन चाहिँ 25% चाहिँ टेस्ट गर्नुभएको रहेछ, जम्मा 25%। हाम्रो बागमती प्रदेशले चाहिँ देशभरिमा 25% चाहिँ हाम्रो बागमती प्रदेशको चाहिँ कन्ट्रिब्युसन रहेछ। औलो निवारणका लागि आगामी दिनका प्राथमिकताहरूमा प्रदेश, जिल्ला र पालिका स्तरसम्म औलो निवारणका लागि टास्क फोर्सको गठन तथा परिचालन, जुन चाहिँ हाम्रो के अरे बागमती प्रदेशमा अनि जिल्लामा चाहिँ अलरेडी छँदैछ। केस देखियो भने हाम्रो त्यो अलरेडी निर्धारण भएकै टास्क फोर्स चाहिँ परिचालन हुने गर्दछ, जसमा चाहिँ मलेरिया इन्सपेक्टरहरू हुने गर्नुहुन्छ, ल्याब टेक्निसियन हुने गर्नुहुन्छ र स्थानीय तहको स्वास्थ्य संयोजक, अनि त्यसपछि कुन एरियामा देखिएको हो त्यो स्थानको चाहिँ स्वास्थ्य इन्चार्ज चाहिँ हाम्रो टास्क फोर्समा हुने गर्नुहुन्छ होइन। औलो परीक्षणको गुणात्मक नियन्त्रणको लागि प्रदेश स्तरमा व्यवस्थापन, यो चाहिँ अलरेडी भइरहेको छ। यो हाम्रो औलो टेस्टको लागि चाहिँ क्वालिटी कन्ट्रोलको कुराहरू आउँछ। 2-3 महिनामा चाहिँ हामीले क्वालिटी कन्ट्रोलको स्याम्पलहरू पठाउने गर्दछौँ प्रदेश जनस्वास्थ्य प्रयोगशालामा। प्रदेश जनस्वास्थ्य प्रयोगशालाले चाहिँ फर्दर फेरि इडिसिडी अथवा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा चाहिँ पठाउने गर्नुहुन्छ। यो औलोको चाहिँ PCR test पनि हुने गर्दछ। औलोको त्यो जुन अघि मैले भने नलेसी ओभ्यालीहरूको चाहिँ केस चाहिँ हामीलाई पत्ता लगाउन आरडिटीबाट नै गाह्रो छ, कहिलेकाहीँ माइक्रोस्कोपीबाट पनि उस्तै उस्तै स्पेसिस भएको भएर मिस हुनसक्छ। त्यसको लागि चाहिँ PCR टेस्टहरू चाहिँ गर्ने गरिन्छ। निजी सेवा प्रदायकहरू औलो कार्यक्रममा अनिवार्य सहभागिता। यो निजी स्वास्थ्य प्रदायकहरू चाहिँ यो औलो रोगमा चाहिँ धेरै सक्रिय रूपमा चाहिँ लागि पर्नु भएको छैन होइन, किन भन्दा पेसेन्टहरू ज्वरो आएर जानुहुन्छ क्लिनिकहरूतिर अनि प्राइभेट हस्पिटलतिर, तर हाम्रो जुन सर्भिलेन्स सिस्टम छ त्यसमा चाहिँ उहाँहरूले इन्ट्री गरिदिनुहुन्न। खास यो हाम्रो हस्पिटलबाट चाहिँ एमडिआई सिस्टममा, एसएमएस सिस्टममा, युआर सिस्टममा चाहिँ हस्पिटलबाट चाहिँ उहाँहरूले नोटिफाई गरिदिनु पर्ने हो होइन। अनि त्यसपछि बिरामीहरू भौतारिएर भौतारिएर एकदम लास्ट स्टेजमा पुरै एनेमिक भइसक्नु भएको हुन्छ होइन, अनि पुरै पहेँलो भएर एकदम विक भइसकेपछि चाहिँ अनि बल्ल सरकारी संयन्त्रमा पुग्दाखेरि यो मलेरिया पो हो कि भनेर टेस्ट गर्दाखेरि पोजिटिभ आइरहेको कन्डिसन छ र पोजिटिभ आए पनि उहाँहरूले चाहिँ रिपोर्टिङ गरिदिनुहुन्न, आफ्नै तरिकाले ट्रिटमेन्ट गरिदिनुहुन्छ है। त्यसले गर्दाखेरि बिरामीहरूले धेरै दुःख पाइरहनु भएको छ र यसरी गर्दाखेरि उहाँहरूले चाहिँ आफूले त्यो अध्ययन गर्दाखेरि पढ्नु भएको अनुसार चाहिँ ट्रिटमेन्ट गर्नुहुन्छ। तर राष्ट्रिय सिस्टममा चाहिँ यो गाइडलाइनहरू बेला बेलामा परिवर्तन भइरहेको हुन्छ, रिसर्च बेस्ड अनुसार गाइडलाइनहरू परिवर्तन भइरहेको हुनाले गर्दा गाइडलाइन अनुसारको ट्रिटमेन्ट नपाएर नै बिरामीहरूले चाहिँ दुःख पाउने गर्नुभएको छ होइन। त्यो भएर चाहिँ यो ट्रिटमेन्ट गर्दाखेरि चाहिँ गाइडलाइन फलो गरेर चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। स्वास्थ्य कर्मीको औलोको नियमित र उपयुक्त जाँच, खोज पडताल र उपचारको क्षमता अभिवृद्धि गर्ने भनेर चाहिँ यस्ता कार्यक्रमहरू भइ नै रहेको छ। स्थानीय तहमा औलो कार्यक्रमको लागि बजेट विनियोजन, निवारण कार्ययोजना र कार्यान्वयन यो पनि भइ नै रहेको छ। औलो जाँचको परीक्षण किटको पर्याप्त ढुवानी तथा उपलब्धता। यो औलो परीक्षणको किट चाहिँ हामीले केही चाहिँ जनस्वास्थ्य प्रयोगशाला धुलिखेलबाट पनि प्राप्त गर्ने गर्छौँ र विशेष गरी यो इडिसिडीबाटै सप्लाई हुने गर्दछ। हामीले चाहिँ त्यो टेस्ट गरेर माग गऱ्यौँ भने उहाँहरूले स्वास्थ्य संस्था पछि एउटा एउटा टेस्ट किट चाहिँ स्क्यारसिटी नहुने गरी जहिले पनि उपलब्ध गराइरहनु पर्ने हुन्छ। हाम्रो माग भयो भने चाहिँ यो चाहिँ टेस्ट किट उपलब्ध हुन्छ। त्यही भएर स्वास्थ्यकर्मी सर म्याडमहरूले चाहिँ औलोको टेस्ट किट चाहिँ माग गर्न सक्नुहुन्छ है र आफ्नो स्वास्थ्य संस्थामा चाहिँ रेगुलर बेसिसमै राखिरहनु पर्ने हुन्छ। यो एमएसएसमा पनि छ होला हाम्रो औलोको टेस्ट किटको कुराहरू। औलो जाँचको परीक्षण किटको यो भइसक्यो। प्रयोगशालाको गुणस्तर निर्धारण र सुदृढीकरण तथा ल्याब सुपरभाइजरको प्रभावकारी परिचालनमा व्यवस्थापन भनेर भनेको छ। हाम्रो जिल्लाको प्रयोगशालाको फोकल पर्सन म नै हो है, त्यही भएर तपाईँहरूले केही भयो भने मसँगै सम्पर्क गर्न सक्नुहुन्छ यो औलोको विषयमा अथवा डेङ्गी, कालाजार यस्तो भेक्टर बर्न डिजिजहरू, ट्युबरक्लोसिस, लेप्रोसी, HIV अनि प्रयोगशालाका केही कुराहरू भयो भने मसँग सम्पर्क गर्न सक्नुहुन्छ। अब औलो निवारण कार्यक्रमका चुनौतीहरू के कस्ता छन् त? उच्च पहाडी तथा हिमाली जिल्लाहरू औलोको बिरामीहरू देखिनु तथा आवश्यक प्रतिकारात्मक क्रियाकलापहरू जस्तै खोजपडताल तथा विषादी छिटकाउ गर्न समयमा नै पुग्न कठिनाई। हाम्रो भौगोलिक स्थिति नै त्यस्तै छ होइन। कुनै कुनै बेलामा त यो बर्खाको बेलामा त कतिपय ठाउँहरूमा त हिँडेरै जानु पनि मुस्किल खालको भौगोलिक स्थिति छ। त्यसले गर्दाखेरि सबै ठाउँमा चाहिँ खोजपडताल गर्न जान अनि त्यसपछि यो केमिकल छिटकाउको कुराहरू चाहिँ गर्न अलिक गाह्रै छ हाम्रो भौगोलिक कारणले गर्दा। कीटनाशकयुक्त झुल तथा विषादी माग अनुसार व्यवस्थापनमा कठिनाई। यो कीटनाशक झुलको कुरा चाहिँ तराईको क्षेत्रहरूमा चाहिँ गभर्मेन्टले पोलिसी लिएर आएको थियो। विभिन्न जिल्लाहरूमा, तराईका जिल्लाहरूमा चाहिँ यो झुल वितरण पनि भएको थियो, तर पनि आवश्यकता अनुसार चाहिँ पुर्याउन चाहिँ कठिन नै भएको थियो नेपाल सरकारलाई। ठुला सरकारी अस्पतालहरू र निजी अस्पतालको परीक्षण रिपोर्ट स्वास्थ्य सूचना प्रणालीमा प्रविष्ट नहुनु। अब यो खासै धेरै केसहरू आइरहँदैन, त्यसले गर्दाखेरि अरू टेस्टहरू उहाँहरूले इन्ट्री गरिदिनु भए पनि मलेरिया केसहरू छुटिरहेको हुन्छ होइन। प्लस कतिपय अस्पतालहरू, सरकारी अस्पतालहरूले त गरी पनि हाल्नुहुन्छ, तर कहिलेकाहीँ चाहिँ उहाँहरूले त्यो विभिन्न डिपार्टमेन्टबाट लिएर आउनुपर्ने हुन्छ नि त रिपोर्टहरू। त्यो गर्दाखेरि त्यो मलेरिया चाहिँ छुट्न जान्छ कि मलेरियाहरू। अनि प्लस निजी अस्पतालहरू जुन हुनुहुन्छ उहाँहरूले चाहिँ यसलाई चाहिँ प्रायोरिटीमै खासै राख्नु भएको हुँदैन कि अरू मेन मेन अरूहरू डिजिजहरूलाई चाहिँ भएको चाहिँ यो रियरली आउने केस भएको भएर अनि उहाँहरूले रिपोर्टिङै नगरिदिएर। अब डेङ्गीकै केसमा पनि मेरो पहिलाको अनुभव छ, त्यतिखेर म काठमाडौँ जनस्वास्थ्यमा थिएँ। हाम्रो त्यो डेङ्गीको महामारी पिकमा पुगेको बेलामा ठुल्ठुलो अस्पतालहरू जुन प्राइभेट अस्पतालहरू हुनुहुन्छ उहाँहरूले रिपोर्टिङ नगरिदिएर त्यहाँ जाँदाखेरि बिरामीहरूले बेड नपाउने स्थिति, तर रिपोर्टिङ गर्दाखेरि चाहिँ दिनदिनै डेली रिपोर्टिङहरू नगरिदिएर अथवा उहाँहरूले एक हप्तामै एकचोटि मात्रै रिपोर्टिङ गर्दै पनि हुन्थ्यो होइन। त्यस्तो कुराहरू रिपोर्टिङका कुराहरू चाहिँ कठिनाइ नै छ। यसलाई चाहिँ अहिले चाहिँ हामीले यो नवीकरणको क्रममा चाहिँ यो DHS 2 का रिपोर्टिङहरूका कुराहरूलाई पनि प्राथमिकतामा राखेर उहाँहरूले रेगुलर रिपोर्टिङ गर्नुभएको छ भने चाहिँ एउटा क्राइटेरिया त्यो पनि छ होइन, त्यसले गर्दा त हुन्छ। तर कतिपय स्वास्थ्य संस्थाहरू चाहिँ हाम्रो यो गभर्मेन्ट सिस्टममा नआइकन भित्रभित्रै चलाउनु भएको हुन्छ, त्यस्तोबाट चाहिँ हामीले रिपोर्टिङ लिएर आउनु चाहिँ एकदमै मुस्किल परिरहेको छ होइन। यो चाहिँ एकदमै च्यालेन्जिङ नै छ कि। औलो निवारण कार्यक्रमका लागि माग भए बमोजिम पर्याप्त आर्थिक स्रोतको अभाव रहनु। अब यो औलो निवारणको कार्यक्रममा योभन्दा अगाडि सेभ the चिल्ड्रेनले चाहिँ सहयोग गर्नुभएको थियो, अब अहिले उहाँहरू पनि फेज आउट भइसक्नुभयो होइन। त्यो साइड बाई साइड काम गर्ने जुन संस्थाहरू हुनुहुन्थ्यो हो, यस्तोहरू पनि गएको भएर अहिले आर्थिक अभाव पनि अलिअलि भएको छ। प्रदेश तथा स्थानीय तहमा औलो सम्बन्धी तालिम प्राप्त स्वास्थ्य कर्मीको अभाव तथा इन्टोमोलोजिस्टहरूको अभाव। अब यो इन्टोमोलोजिस्ट र यो तालिम प्राप्त स्वास्थ्य कर्मीको कुरा गर्दाखेरि हाम्रो जिल्लामा मलेरिया इन्सपेक्टर हुनुहुन्छ होइन, तर बागमती प्रदेशको 13वटा जिल्ला छ, 13वटा जिल्लामा जम्मा 5वटा जिल्लामा मात्रै उहाँहरूको दरबन्दी छ। त्यसले गर्दाखेरि के हुन्छ त, प्रत्येक जिल्लामा त इन्टोमोलोजिस्ट र तालिम प्राप्त जनशक्तिहरू त हुनुहुन्न, त्यसले गर्दाखेरि पनि कार्यक्रमलाई चाहिँ ह्याम्पर गरिरहेको छ। औलो परीक्षण स्वास्थ्य कर्मीको प्राथमिकतामा नपर्नु। अब ज्वरो आउँछ अरू अरूतिर चाहिँ हामीहरू सोध्छौँ, तर लास्ट आवरमा बल्ल ए मलेरिया पो हो कि भनेर सोच्छौँ कि। एकचोटि योभन्दा अगाडि म सिन्धुपाल्चोक जिल्लामा थिएँ, म त्यहाँ भएको बेलामा एउटा मलेरिया केस चाहिँ आएको थियो होइन। त्यो मलेरिया केस आउँदाखेरि उहाँ पनि उता शान्ति सेनाबाटै फर्किनु भएको केस थियो, तर अलिकति लामो समयपछि बल्ल 6 महिना, लगभग 6 महिना पुग्ने बेलातिर उहाँको पोजिटिभ आएको थियो। त्यसले गर्दाखेरि चाहिँ मलेरिया पछि एकजना डक्टरले चाहिँ कता मलेरिया पो हो कि भनेर सब टेस्ट गराइसकेपछि अनि एकजनाको दिमागमा ठ्याक्कै क्लिक गरेछ र उहाँले मलेरिया टेस्ट पठाउनु भयो होइन। अनि त्यसपछि पछि पोजिटिभ आएर अनि पछि उपचार गर्न त सजिलो भएको थियो। त्यो बिरामी त्यो दिन बिहानै आएको थियो, अनि बेलुका राति 10 बजीतिर मलेरिया पोजिटिभ आयो, औषधि झिकिदिनु न भनेर मलाई चाहिँ राति 10 बजे मैले त्यो रुममा गएर बसिसकेपछि पनि आएर औषधि झिकेको मलाई याद छ कि। त्यसरी चाहिँ त्यही भएर यो प्राथमिकतामा नपरेर लास्टमा आवरमा मात्रै अब यो पनि हो कि भनेर उहाँहरूले चाहिँ सोच्नुभयो, धन्न टाइममै सोच्नु भएछ, बिरामी अलिक चाँडै नै निको हुनुभयो त्यसले गर्दा होइन। झुल तथा विषादी छिटकाउका लागि जोखिम तथा सम्भावित क्षेत्र निर्धारणका लागि मापदण्ड पुनरावलोकन गर्नुपर्ने भनेर भनेको छ है। अब झुल त त्यही तराईका जिल्लाहरूमा मात्रै वितरण भएका थिए, अनि विषादी छिटकाउको लागि चाहिँ हामीले कहाँनिर चाहिँ भेक्टर चाहिँ अलिक बढी छ त्यसको लागि अनि त्यो एरियामा चाहिँ कति छ भोल्युम, भेक्टरको भोल्युम कति छ, त्यसलाई चाहिँ कति विषादी चाहिने हो, त्यो अनुसार चाहिँ यो विषादीको पनि टेक्निकल मेन पावर चाहिने हुन्छ। जथाभावी विषादी छिटकाउ गर्दा हाम्रै श्वास प्रश्वासमा असर गर्ने हुन्छ होइन। अनि त्यसपछि विषादीको कारणले गर्दाखेरि के हुन्छ त भन्दा कुनै एक ठाउँको एउटा कम्प्लेन आएको थियो, जुन डेङ्गीको बेलामा पनि विभिन्न ठाउँमा यो स्प्रेहरू गर्नुभयो अरे भन्ने कुरा पनि आएको थियो होइन। त्यो स्प्रे गर्दा चाहिँ के भयो भन्दा त्यो जुन स्पेसिफिक ठाउँमा स्प्रे गर्नुभयो त्यो स्पेसिफिक ठाउँमा चाहिँ डेङ्गीको केसहरू देखिएन, त्यहाँबाट मलेरिया के अरे त्यो लामखुट्टेहरू उडेर गए, उडेर गएर अर्को एउटा ठाउँमा चाहिँ एकदम धेरै केसहरू देखियो कि। त्यो भएको भएर यो विषादी छिटकाउमा पनि त्यो ठाउँबाट चाहिँ अलिकति विरोध जस्तो आएको थियो है। गभर्मेन्टले एक ठाउँको त गर्यो तर त्यो चाहिँ अर्को ठाउँमा सर्यो भन्ने टाइपको कम्प्लेनहरू पनि आएको थियो। अनि त्यो भएको हुनाले विषादी छिटकाउ भन्दा पनि हामीले भेक्टर कन्ट्रोलको लागि आफ्नै घर वरपर सरसफाइ गर्ने होइन, खाल्टाखुल्टीहरू पुर्ने, अनि त्यसपछि यो लामखुट्टे उत्पादन हुने ठाउँहरू जस्तै पानी जम्ने, जुन अब हामीले फोहोरहरू फालिरहेका हुन्छौँ, फोहोर फालेको ठाउँमा पानी जम्न सक्ने, अनि नरिवलको जुसहरू खाएर नरिवलको त्यो बाहिरको खोलहरू फालिरहेका हुन्छौँ होइन, त्यसमा पानी जम्ने, अनि त्यसैमा चाहिँ लामखुट्टेले ब्रिडिङ गर्ने। नरिवलको जुन बाहिरको खोल हुन्छ त्यसमा चाहिँ मोइस्चर पनि हुन्छ, उसले न्युट्रिएन्ट पनि पाउँछ लामखुट्टेले, एकदमै राम्रो ब्रिडिङ प्लेस हो नरिवलको त्यो बाहिरको खोल। भनेपछि त्यस्ता चिजहरू पनि आफ्नो घर वरपर छ कि त्यो ध्यान दिनुपर्ने हुन्छ। अनि त्यसपछि हामीले अर्को ध्यान दिनुपर्ने कुरा कौशी खेतीको कुरा। कौशी खेती गर्दाखेरि कतिपय प्लान्टहरू कस्तो खालको हुन्छ त भन्दाखेरि त्यसमा पानी होइन अलिकति एक चौथाइ जस्तो पानी चाहिँ जम्मा भएर बसिरहने खालको प्लान्टहरू पनि भइरहेको हुन्छ गमलामा। अनि त्यसपछि गमलाको त्यो तलपट्टिको प्लेट हुन्छ त्यसमा पनि पानी जमेर बसिरहेको हुन्छ। हो त्यस्ता खालका त्यो जुन बिरुवामा जमेका पानी अनि त्यसपछि गमलाको तलपट्टि जमेका पानीहरूमा चाहिँ लामखुट्टेले ब्रिडिङ गरिदिन्छ। अनि त्यसपछि हामीले याद पनि गरिरहेका हुँदैनौँ, हाम्रै घरको माथिपट्टि राखिएको पानी ट्याङ्की, त्यसको चाहिँ हावाहुरीले त्यो बिर्को चाहिँ उडाएर लैसकेको हुन्छ। अनि त्यो खुल्ला हुने भएको हुनाले गर्दाखेरि त्यहाँ पनि लामखुट्टेले के गरिसकेको हुन्छ त, लार्भाहरू चाहिँ त्यहाँ पनि लार्भाहरू बनाइसक्यो, त्यहाँ पनि ब्रिडिङ गरिसकेको हुन्छ। अनि अर्को चाहिँ हामीले त्यो हाम्रै घरको तलको पानी रिजर्भ ट्याङ्की हुन्छ, रिजर्भ ट्याङ्कीमा पनि बिर्को लगाएको छ भनेर ढुक्क हुन्छ, तर त्यसको साइड साइडबाट पनि लामखुट्टे छिरेर त्यहाँ ब्रिडिङ गरिरहेको हुन्छ है। त्यो बर्खाको समयमा चाहिँ हामीले त्यो हाम्रो त्यो रिजर्भ ट्याङ्कीको पनि त्यो बिर्को वरपर सिल गर्न सक्यो भने अझै राम्रो हुन्छ। अनि त्यसपछि हामीले घरभित्र राखेका गमलाहरूमा पनि पानी जमेको छ कि त्यस्ता त्यस्ता कुराहरू, लामखुट्टेले वासस्थान बनाएको छ कि त्यो कुरा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ र सरसफाइमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। औलो खोज पडताललाई अझ चुस्त दुरुस्त बनाउँदै लैजानु र समयमै सक्रिय खोज पडतालमा जोड दिनु भनेर भनेको छ। अब यो चाहिँ हाम्रो नेपाल सरकारले गरिरहेकै कार्य हो। एउटा केस देखिने बित्तिकै हामीले सकेसम्म तुरुन्तै गएर बिरामीको सम्पर्कमा रहेका व्यक्तिहरूलाई चाहिँ सम्पर्क परीक्षण गर्ने, अनि त्यसपछि उहाँको वरपर साथीभाइहरू छरछिमेकीमा गएर चाहिँ खोज पडताल गर्ने कार्यक्रमहरू चाहिँ गरि नै रहेका छौँ। औलो निदान उपचार, यसको अभिलेखीकरण, रिपोर्टिङमा स्वास्थ्य कर्मीहरूको क्षमता अभिवृद्धि तथा पुनः अभिमुखीकरण गर्ने विभिन्न माध्यमहरूबाट अभिमुखीकरणहरू भइ नै रहेको हुन्छ। यो अभिलेखीकरण भनेर DHS 2हरूको अभिमुखीकरण कार्यक्रममा पनि यो कुराहरू आउँछ, MSS को बेलामा पनि यो कुराहरू आउँछ, मासिक मिटिङहरूको बेलामा पनि कुराहरू रिपोर्टिङका कुराहरू आइ नै रहन्छ। यस्ता यो कुराहरू चाहिँ प्राथमिकतामै परेकै कुराहरू हुन्। औलोको वाहक लामखुट्टेको अध्ययन तथा खोज पडतालमा स्वास्थ्य कर्मीको क्षमता अभिवृद्धि तालिम सञ्चालन गर्ने, यो चाहिँ हाम्रो VBDRTCले चाहिँ सञ्चालन गरिरहेको कार्यक्रम हो। यो जिल्ला स्तरमा नभए पनि सङ्घीय स्तरमा चाहिँ उहाँहरूले बेला बेलामा सञ्चालन गरिरहनुहुन्छ। त्यो डेङ्गीको प्रकोप भएको बेलामा लामखुट्टेकै सर्वे गरेर लामखुट्टे नै हामीले कलेक्सन गरेर लिएर आएर होइन, लामखुट्टेलाई नै चिरेर माइक्रोस्कोपमा राखेर हेरिरहनु भएको थियो उहाँहरूले, कुन टाइपको के कस्तो खालको प्रजाति हो होइन। अनि त्यसपछि यो लामखुट्टेको त्यो के भन्छ त्यो सबै भेक्टर सर्वेहरू चाहिँ उहाँहरूले गर्नुभएको थियो। औलोको परीक्षण तथा उपचारका लागि आवश्यक सामग्री साथै औषधिको नियमित रूपमा स्वास्थ्य संस्थाहरूमा भएको सुनिश्चित गर्ने। यो औलोको औषधिहरू चाहिँ जनस्वास्थ्य कार्यालयमा चाहिँ रेगुलर रूपमा भइरहन्छ, केस आयो भने तुरुन्तै दिन सजिलो होस् भनेर। स्वास्थ्य संस्थासम्म चाहिँ नहोला, तर देखिएको जिल्लासम्म छ। औलो कार्यक्रममा निजी स्वास्थ्य प्रदायकहरूलाई पनि सहभागी गराउँदै लाने। अघि मैले भनिसकेँ निजी स्वास्थ्य संस्थाहरूलाई चाहिँ एकदमै गाह्रो छ भनेर उहाँहरूलाई चाहिँ समावेश गराउनलाई चाहिँ हामीले त्यही दर्ता नवीकरणको प्रक्रियाबाटै अगाडि बढिरहेका छौँ। औलोको जोखिममा रहेका समुदाय लक्षित कार्यहरू सञ्चालन गर्ने। यो चाहिँ औलोको जोखिममा रहेको समुदायको लक्षित कार्यहरू चाहिँ EDCDले पनि सञ्चालन गरिरहनु भएको छ र VBDRTCले पनि सञ्चालन गरिरहनु भएको छ र जिल्लाहरूमा पनि त्यस्तो आवश्यकता पऱ्यो भने चाहिँ हामी सञ्चालन गरि नै रहेका हुन्छौँ।
औलोको कुरा हामी सासाना छँदाखेरि हाम्रा बुबाहरू दाईहरू सब यता तराईतिर जानुहुन्थ्यो, ज्यालो आनेको भन्छ नि हाम्रो भाँडा बनाउनुको निम्ति। त्यसपछि फर्किँदाखेरि ज्वरो आएर सब यो बिस्केटको समयतिर फर्किनुहुन्छ। अनि फेटा हुन्छ नि, फेटा यहाँको नाइकीहरूले जस्तै बाँधिराखेको हुन्छ। अनि हामी सासाना हुँदाखेरि के भएको भनेपछि औलो आएको भन्छ, औलो भन्दैन औलङ्कौ भन्छ, औल रोग लागेको, ज्वरो निकै आउँदो रहेछ। अनि त्यो थेग्न नसकेकाहरू त्यतिकै मर्छन्, सबै मर्ने होइन, तर त्यो कुरा हामीले धेरै त्यो बेला सुनेका थियौँ। जति हामी सचेत हुँदै जान्छौँ नि त्यति हाम्रो स्वास्थ्य राम्रो हुन्छ। अनि यो डेङ्गु रोगबारे पनि अहिलेदेखि नै सचेत हुनुपर्छ हामी। अहिले यो समय हो नि, डेङ्गु पनि विभिन्न प्रकारका हुँदो रहेछ। एकचोटि लागेपछि कमैलाई मात्र लाग्छ, तर अर्को लागेपछि त गाह्रो हुन्छ नि फेरि निको पार्नको निम्ति। त्यसैले भक्तपुर नगरपालिकाले विशेष गरिकन अस्तिदेखि नै हाम्रो स्वास्थ्यसँग सम्बन्धित साथीहरूलाई भनेका छौँ, अब बिस्तारै यो डेङ्गुको बारे पनि प्रचार प्रसार गरौँ, अहिलेदेखि नै सुरक्षाका उपायहरू अपनाउँ भनेर।
अहिले हिजोभन्दा धेरै मान्छेहरूको आयु बढ्न थाल्यो नि। पहिले कति भनेपछि 54 वर्ष औसत आयु हुन्थ्यो, अहिले त कमसेकम 74 वर्ष 75 वर्ष भन्न थालेछ नि। त्यो त औसत हो। हामी त 90 वर्ष 100 वर्षसम्म पनि बाँचौँ, रोग नलागी बाँचौँला, रोग लागेपछि त के हुनु गर्ने हो। त्यसकारण सचेतता नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। तर सरकारको कस्तो छ भने विदेशीले सहयोग देला कि त्यसपछि मात्रै उपचार प्रविधि या सबै कुराहरू हुन्छ। केही दिन अगाडि मात्रै अमेरिकाले सहयोग रोक्ने भन्ने युएसएड भन्ने उनीहरूको छ नि विभिन्न रोग, यो विभिन्न सहयोगका प्याकेजहरू, त्यो रोक्ने भनिसकेपछि अबदेखि हाम्रो यो नुनसँग सम्बन्धित रिसर्च गर्ने पनि रोक्ने हो, घाँटी सम्बन्धी रोग पनि रोक्ने हो, किनभने त्यो पैसा अमेरिकाले नदिने भयो, ल रिसर्च गर्न पनि रोक्ने भयो भन्ने कुरा समाचार आयो। हेर्नुहोस्, विदेशीले सहयोग दिएन भने अब केही पनि नचल्ने अवस्थामा पुगिसकेको छ। हिजो अस्ति मात्रै आयो, व्यापार घाटा कति छ भन्दा 11 खर्ब छ अरे व्यापार घाटा मात्रै। जम्मा 2 खर्ब पनि अहिलेसम्म 9 महिनामा हामीले निर्यात गर्न सकेका छैनौँ। हाम्रो 12 खर्बभन्दा हामीले बढी आयात गरिसकेका छौँ। व्यापार घाटा मात्रै 11 खर्बमा। अस्ति हाम्रो अर्थमन्त्रीले बोल्नुभयो नि, कर्मचारीलाई तलब खुवाउनु पनि राजस्व उठ्दैन। ल संसदमा त्यही बोल्नुभयो होइन। भोलि पर्सि तपाईँ शिक्षक साथीहरू, स्वास्थ्यकर्मी साथीहरूलाई त्यही भन्न सक्छ सरकारले। के गर्ने अब, हामीसँग राजस्व उठ्दैन, त्यसमा तलब दिन सक्दैन भन्न बेर छैन। हेर्नुहोस् है, किन यस्तो भयो, देशको हविगत यस्तो किन भयो भन्दा उत्पादनका कुराहरू सरकारले गर्दै गरेन। ए ल सब छ त्यो सरकार भनेको कुरा हामी त एम्पायर जस्तै सिटी बजाउने हो नि, व्यापार गरेर हिँड्ने हो, स्कुल चलाउने हो, कलेज चलाउने हो, अस्पताल चलाउने हो, सब निजी क्षेत्रलाई दिइदियो भनिसक्यो भने नाफा जति निजी क्षेत्रलाई, घाटा जति सरकारलाई, त्यही हो अहिले। नत्र हरेक कुरा सरकारले उद्योग धन्दाहरू सञ्चालन गरिदिएको भए पहिले कागज कारखानाले एसियाका धेरै देशहरूमा कागज निर्यात गर्थ्यो, कृषिका धेरै देशहरूमा चामल निर्यात हुन्थ्यो, दाल गहुँ निर्यात हुन्थ्यो। अहिले सब हामी किन्नुपर्छ। हाम्रो सबै जग्गा जमिनहरू बाँझा छन् हेर्नुहोस् है। त्यस कारणले सरकारको त्यो अकर्मण्यता भन्छ नि, उसले केही पनि गर्न नसक्ने लाचारी भइसकेपछिको अहिले परिणाम सारा नेपाली जनताले अहिले भोग्नुपर्ने अवस्था आएको छ। यसबारे हामीले सचेत हुनैपर्छ। जसरी रोगबाट हामी सचेत भएर हिँड्छौँ नि, हाम्रो देशको राजनीतिक अवस्थाबारे हामीले बुझेनौँ भने हाम्रा विद्यार्थीलाई के सिकाउने हामी? हरेक दिनको अपडेट हामीसँग हुनुपर्छ। अब के हुन्छ अब देशको स्थिति? जस्तो तपाईँहरूकै भनौँ शिक्षकहरू सारा सडकमा छ, स्थिति त गम्भीर छ नि। हजारौँ हजार शिक्षकहरू त्यहाँ भइसकेपछि अब विद्यार्थीहरूको भविष्य के होला? आजको यो अहिलेको तत्कालै त्यसको प्रतिक्रिया देखिने होइन विद्यार्थीहरूमा, तर यसको 5 वर्ष 10 वर्षपछि विद्यार्थीले भोग्नेछन्। त्यस बेलाको हट्टाले गर्दा मेरो भनेर त्यही बेला विद्यार्थीले गाली गर्नेछन्। हेर्नुहोस्, एकचोटि हाम्रा अध्यक्षज्यूले संसदमै बोल्नुभएको थियो, मन्त्री र प्रधानमन्त्री भ्रमणमा जाने भनेको खालि माग्नेको निम्ति हो भने यो नेपालको झन्डामा चन्द्र सूर्य होइन, भिक्षापात्र राख्नुपर्छ महोदय भनेर बोल्नुभएको याद छ। हेर्नुहोस् है, माग्नेको इज्जत कहीँ पनि हुँदैन। हेर्नुहोस्, हामीले माग्ने तरिकाको सोचै नराखौँ। त्यसकारण भक्तपुर नगरपालिकाले त्यत्रो सम्पदाहरू बनाउँदा धेरैले पैसा दिन आयो, आवश्यक परे तपाईँहरूसँग सम्पर्क गरौँला भन्दै बिदा गर्दै बनाउँदै बनाउँदै लाँदा आज कसैले पनि हामीले 190वटा यसरी विदेशीको सहयोग बिना, कसैको सहयोग बिना बनायौँ भन्न सक्ने यो देशमा कोही पनि पालिका छैन। हामी त्यो गर्वका साथ भन्न सक्छौँ। हेर्नुहोस्, त्यो गर्व गर्ने अधिकार तपाईँ हामीसँग छ, किनभने हामीले एक पैसा एक दिन भए पनि अनुदान गऱ्यौँ, सहयोग गऱ्यौँ, श्रमदान गऱ्यौँ, त्यसैको परिणाम हो। हाम्रा विद्यार्थीहरूलाई पनि त्यस्तो खालको स्वयंसेवी भावना अहिलेदेखि दिइराख्नुपर्छ। जाउँ आज एक दिन पोखरी सफा गरौँ, मन्दिर परिसर सफा गरौँ, पार्टी सफा गरौँ, हामीले यसरी केही न केही सेवा गरौँ भने त्यो स्वयंसेवी भावना तपाईँले दिन सक्नुभयो भने त्यसैले देश बनाउने हो। शब्दमा एकदम क्रान्तिकारी त्यो नारा लगाएर देश बन्दैन, चर्को चर्को भाषणले बन्ने पनि होइन, बन्यो भनेको तपाईँको कामले बन्यो, तपाईँले दिएको विचारले बन्यो। तपाईँको विद्यार्थीहरूलाई राम्रोसँग तपाईँले सेवा गर्ने भावना दिनुहोस्, पछिल्लो पुस्ताले मजाले सेवा पाइराखेका हुन्छ। ए कहाँको सेवा गर्ने, मोजमस्ती गर्ने हो, मै खाउँ मै लाउँ सुखशैल मै गरौँ भन्ने भावना तपाईँले सिकाउनु भयो भने तपाईँको छोराछोरीले नै तपाईँले निकाला गरिदिन्छ घरबाट।
देश त छोड्छ छोड्छ, आमा बाबालाई छोड्छ छोड्छ, हेर्नुहोस् है, होइन, यो सबभन्दा महत्त्वपूर्ण भनेको देश हो, समाज हो, सेवा गर्नुपर्छ भन्यो भने तपाईँले 40 जना एउटा क्लासले पढाउनु भने 10 जनाले भए पनि गर्छ नि। तपाईँले भन्नै भन्नु भएन भने खै त हाम्रो शिक्षकहरूले सिकाउनु नै भएन, शिक्षकले केही पनि भन्नु भएन, दोष कसलाई लाउँछ? शिक्षकलाई लाउँछ। त्यसकारण शिक्षक साथीहरूसँग अत्यन्त ठुलो जिम्मेवारी छ। हामीले स्वास्थ्यको पनि, समाजको पनि र देशको पनि यो विषय हाम्रा सबै विद्यार्थी भाइ बहिनीलाई पनि सिकाउनु होला। म आज विश्व औलो दिवसको अवसरमा यही कुरा तपाईँहरूलाई भन्दै शुभकामना दिँदै आजको यो कार्यक्रम पनि यही सम्पन्न भएको जानकारी गराउँछु। धन्यवाद।